आगामी शुक्रबारबाट प्रदर्शन हुने तयारीमा रहेको फिल्म परदेशी 2 को ट्रेलर सार्वजनिक भएको छ। 3 मिनेट लामो ट्रेलरले फिल्मको कथा, द्वन्द्व र चरित्र चित्रणलाई लिएर महत्त्वपूर्ण खुलासा गरेको छ। ट्रेलरमा प्रकाश सपुत, केकी अधिकारी, वर्षा शिवाकोटी, दिलीप रायमाझी र प्रशान्त तामाङ चित्रित छन्। धन कमाउन अमेरिका भासिएको प्रकाशको पात्र मार्फत ट्रेलर सुरु हुने गर्छ। न्युयोर्क पुगेको उक्त पात्र वृद्ध बुबा आमा र बाटो हेर्दै बसेकी मायालुलाई भेट्न फर्किन्छ या फर्किँदैन, ट्रेलरले धेरै कुरा बताउँछ। प्रशान्त तामाङ परदेशी 2 मा पनि लाहुरेको भूमिकामा रहेका छन्। घर बिदामा फर्किएका प्रशान्तको पात्रको विवाह केकी अधिकारीसँग हुन्छ। अर्कोतर्फ प्रकाश र केकी बीचको रोमान्टिक सम्बन्ध पनि दर्शाइएको छ। अमेरिकामा प्रकाश र वर्षाको पात्रको सान्निध्यता पनि देखाइएको छ। निर्देशकले परदेशीको चरित्रले कसरी सम्बन्ध बन्छन् र भत्कन्छन् भन्ने दर्शाउन खोजेको छ। बुढा बाआमालाई घरमै छाडेर जाँदा कसरी पारिवारिक विखण्डित छन् भन्ने पनि देखाइएको छ। निर्देशक नारायण रायमाझीले गोर्खा पल्टन र परदेशीको मनोविज्ञान र संरचनामा यो फिल्म बनाइएको बुझ्न सकिन्छ। रमेश बिजीको पटकथा रहेको फिल्मलाई राजेश बंसल र नारायण रायमाझीले निर्माण गरेका हुन्। घटस्थापनाको 2 दिनअघि रिलिज हुन लागेको फिल्मको दर्शकमा फेस्टिभ मुड सिर्जना गर्ने आशा गर्न सकिन्छ। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी बेल आइकनमा क्लिक गरिदिनुहोला। साथै लाइक, सेयर तथा कमेन्ट गरिदिनुहोला। धेरै धेरै धन्यवाद। आगामी शुक्रबारबाट प्रदर्शन हुने तयारीमा रहेको फिल्म परदेशी 2 को ट्रेलर सार्वजनिक भएको छ। 3 मिनेट लामो ट्रेलरले फिल्मको कथा, द्वन्द्व र चरित्र चित्रणलाई लिएर महत्त्वपूर्ण खुलासा गरेको छ। ट्रेलरमा प्रकाश सपुत, केकी अधिकारी, वर्षा शिवाकोटी, दिलीप रायमाझी र प्रशान्त तामाङ चित्रित छन्। धन कमाउन अमेरिका भासिएको प्रकाशको पात्र मार्फत ट्रेलर सुरु हुने गर्छ।